मैले युएसमा पढेँ, त्यहीँ पढाएँ, जापानमा पढाएँ, लामो समय झन्डै 6 वर्ष पढाएँ, मैले रुसमा 2 वर्ष पढाएँ र मैले युएसमा पढ्दाखेरि पनि मैले बेस्ट रिसर्च अवार्ड पाएको। त्यो युनिभर्सिटीको 175 वर्षको इतिहासमा पहिलोचोटि बेस्ट रिसर्च अवार्ड पाउने नेपाली हो म। चाहिँ किन यति धेरै विकास भयो, जापानले विकास गर्यो, नेपालले चाहिँ किन विकास गर्न सकेन भनेर मैले प्रश्न गरेका थिएँ। पब्लिक स्कुलमा र पब्लिक कलेजमा जुन क्वालिटी छ त्योभन्दा बेटर क्वालिटी प्राइभेटमा पनि छैन र मान्छेको पब्लिकमा चाहिँ खासै यहाँ कुनै फिस नै लाग्दैन, नोमिनल फिसमा पढ्न पाइन्छ भने। र अर्को जापानको प्रत्येक स्टोरमा गएर सामान बेच्ने केटा होस् या केटी होस्, प्रत्येक मान्छे ग्रेजुएट छ, या यो एजुकेटेड सोसाइटी हो। त्यो एजुकेटेड सोसाइटीले मात्रै चेन्ज ल्याउँछ। लाग्यो। त्यही बेला एउटा मैले न्युज पढाएको थिएँ, 14 वर्षको एकजना बालकले टिचिङ हस्पिटलको छतबाट 10,000 रुपियाँ तिर्न नसकेर उपचार खर्च हाम फालेर सुसाइड गरे भन्ने पढाएको थिएँ। त्यसले मलाई एकदमै टच गर्यो अनि मलाई लाग्यो त्यही दिन मैले अब म नेपाल फर्केर शिक्षा र स्वास्थ्य निःशुल्क, सर्वसुलभ र गुणस्तरीय हुनुपर्छ भनेर यो एजेन्डामा म काम गर्छु भन्ने मैले त्यही दिन डिसाइड गरेँ। जुन दिन म जापानमा मैले अपोइन्टमेन्ट पाएँ त्यही दिन मैले नेपाल फर्किने निर्णय गरेँ। त्यसैले अबको निकास भनेको राजनीतिक रूपमा खोज्नुपर्छ भनेर हामीले नेपाल नागरिक पार्टी भन्ने राजनीतिक दल भर्खरै दर्ता गर्नका लागि निर्वाचन आयोगमा गएका छौँ 2 दिन अगाडि। शुशिला कार्कीजीको जुन सरकार बन्यो त्यो सरकार बन्दाखेरि सबभन्दा ठुलो गल्ती उहाँहरूले कहाँ गरिदिनु भयो भने वार्तामा त उहाँ आफै हुनुहुन्थ्यो, ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, सुदन गुरुङजी हुनुहुन्थ्यो, उहाँहरू नै मुख्य वार्ताकार हो नि। पछाडि बसेर बालनजीले गरिरहनु भएको थियो। उहाँहरूले गल्ती कहाँ गर्नुभयो भने सबभन्दा पहिला कि यो संविधान खारेज गरौँ कि यही संविधानभित्र बस्ने भने यो संविधान संशोधन गरौँ भन्नु पर्थ्यो। म व्यक्तिगत रूपमा संविधान खारेज गर्ने पक्षमा छैन र जेनजी र राष्ट्रपतिको बिचमा एउटा सम्झौता, जसरी हिजो माओवादीले शान्ति सम्झौता गर्यो त्यसरी नै अबको मुलुकको राजनीतिक समस्याको समाधान गर्नका लागि सम्झौता गरिएको छ भनेर पहिलो एउटा सम्झौता गर्नु पर्थ्यो। उहाँहरू त्यो सम्झौतातिर लाग्नु भएन। शुशिला कार्कीजी त संविधान बुझ्ने मान्छे हो, प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो। त्यसैले मेरो प्रश्न के हो भन्दाखेरि किन उहाँहरूले राष्ट्रपति र जेनजीको बिचमा सम्झौता गर्ने कुरा उठाउनु भएन र त्यो गर्न दिनु भएन? किन संविधान संशोधनको एजेन्डा उठाउनु भएन, गर्न दिनु भएन र संसद विघटनतिर मात्रै लाग्नुभयो? यी दुईटा काम गरेर संसद विघटन गर्नु पर्थ्यो, तर यी दुईटा काम नगरिकन संसद विघटन गर्दाखेरि निकासको मार्ग अवरुद्ध भयो। त्यसले गर्दाखेरि सुशीलाजीले मसँग संविधान संशोधन गर्ने अधिकार छैन भन्ने कुरा चाहिँ खालि उहाँले आफैले बिगार्नु भएको कारणले यो अवस्था उत्पन्न भएको। परिवर्तित हुन्छ, नेपाल समृद्ध हुन्छ, नेपाली सुखी हुन्छ, नेपाली दुनियाँको कुनै पनि नागरिकभन्दा कमजोर हुँदैन। त्यसैले हाम्रो राजनीतिको उद्देश्य नै गुणात्मक नागरिकको जीवनमा गुणस्तरीय परिवर्तन। नमस्कार हजुर, ठिक छ हजुर।
सन्चै हुनुहुन्छ? ओके, तपाईँ अधिवक्ता मान्छे होइन, जस्तै विदेशमा गएर पनि अध्ययन गरेर आउनुभएको, त्यहाँ ल पनि पढेर आउनुभयो होइन। अब त्यस्तो मान्छेले डलरमा चाहिँ बिक्ने मान्छेले भनौँ न, डलर कमाउने मान्छेले यस्तो अहिले लथालिङ्ग अवस्थामा, सङ्कटकालको अवस्थामा आएर नेपालमा पार्टी खोल्नु भएको छ आफै संयोजक भएर, खास किन खोल्नु भयो यो?
धन्यवाद आशाजी। सबभन्दा पहिला चाहिँ विजयादशमी 2082 को उपलक्ष्यमा म तपाईँलाई, तपाईँको परिवारलाई र आम नेपाली नागरिकहरू, देशभित्र बस्नुभएका र विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विजयादशमीले आज मुलुक जुन सङ्कटमा पुगेको छ त्यो सङ्कटबाट मुलुकलाई निकास दिनका लागि हामी सबैलाई आशीर्वाद देऊन्, बल देऊन्, बुद्धि देऊन् र विवेक देऊन् भन्ने पनि म कामना गर्दछु। साथै आज एउटा यस्तो समयमा हामी आइपुगेका छौँ कि नेपाली समाज ज्यादै विभक्त छ। हामी राम्रा विचार, राम्रा कुरा सुन्नै चाहँदैनौँ। हामी गाली गर्छौँ, गाली गलोजमा विश्वास गर्छौँ, हामीसँग धैर्यता छैन, कसैको पनि कुरा 1 मिनटभन्दा 2 मिनट हामी सुन्दैनौँ।
र फेसबुकको टाइटल हेरेर र एक मिनट कुरा सुनेर हामी धारणा बनाउँछौँ। यस्तो किसिमको स्वभावले नागरिकको कर्तव्य पुरा हुँदैन, नागरिकको भूमिका पुरा हुँदैन। प्रत्येक नागरिक जिम्मेवार बन्नुपर्दछ। प्रत्येक नागरिक जिम्मेवार बन्यो भने मात्रै मुलुकका समस्या पनि समाधान हुन्छन् र नागरिकको जीवनमा पनि परिवर्तन आउँछ। हो, म विदेशमा पढेँ, मैले विदेशमै पढाएँ, लामो समयसम्म विदेशमा काम गरेँ, विदेशमै रिसर्च गरेँ। तर म नेपाल आएको पनि लगभग 7 वर्षभन्दा बेसी नै भइसक्यो। म 2018 देखि लगातार नेपालमा छु। मैले युएसमा पढेँ, त्यहीँ पढाएँ, जापानमा पढाएँ, लामो समय झन्डै 6 वर्ष पढाएँ। मैले रुसमा 2 वर्ष पढाएँ र मैले युएसमा पढ्दाखेरि पनि मैले बेस्ट रिसर्च अवार्ड पाएको। त्यो युनिभर्सिटीको 175 वर्षको इतिहासमा पहिलोचोटि बेस्ट रिसर्च अवार्ड पाउने नेपाली हो म। यस्ता व्यक्तिगत कुराहरू आफ्नो ठाउँमा छँदैछन्, होइन? तर मैले मुख्य किन म आएँ, मसँग अपर्च्युनिटी नभएर आएको होइन, मसँग काम नभएर म आएको होइन। तर म जापानमा 2011मा जब जापानमा पढाउन गएँ, त्यहाँनिर हामी 11 जना विदेशी प्रोफेसरहरू छानिएका थियौँ। जापानले 2011बाट इन्टरनेसनल ल्याङ्ग्वेजमा कोर्सहरू सुरु गर्यो र सुरुमा 3टा युनिभर्सिटीबाट सुरु गरेको थियो। त्यसमध्येको एउटा युनिभर्सिटीमा म थिएँ र हामी 11 जना विदेशी प्रोफेसरहरू थियौँ। म त्यहाँ पनि कम्पिटिसनबाटै गएको, मैले कसैलाई चिन्दैन थिएँ पनि, जान्दैन थिएँ पनि, कम्पिटिसनबाटै गएको हो। र त्यहाँ हामीलाई welcome गर्ने क्रममा मैले प्रश्न गरेँ र मैले के प्रश्न गरेँ भने, जापान चाहिँ किन यति धेरै विकास भयो, जापानले विकास गर्यो, नेपालले चाहिँ किन विकास गर्न सकेन भनेर मैले प्रश्न गरेका थिएँ। र मेरो डिनले मलाई जवाफ दिए। हुन त त्यो प्रोग्राममा डेपुटी फाइनेन्स मिनिस्टर जापानको उनीहरू पनि आएका थिए। मेरो डिनले के भने भने, Surendra, you must know why Japan, you must know why Nepal did not develop, but I'll tell you something why Japan develop भने। र उनले तिनवटा कुरा महत्त्वपूर्ण कुरा भने। एउटा कुरा के भने भने, कुनै पनि मुलुकले विकास गर्नको लागि, समृद्धिको लागि नागरिकको जीवनमा क्वालिटी चेन्ज आउनुपर्छ, गुणात्मक परिवर्तन आउनुपर्छ। र त्यो गुणात्मक परिवर्तन ल्याउने काम भने चाहिँ शिक्षा, स्वास्थ्य र बजारले गर्छ भने। अनि त्यसको उनले व्याख्या गरे के भने भने, जापानमा सार्वजनिक स्कुल र कलेज र प्राइभेट स्कुल र कलेजको बिचमा केही फरक छैन। सार्वजनिक स्कुल र कलेज प्राइभेटभन्दा राम्रो छन्, कमजोर छैनन्। र जापानमा शिक्षा प्राइभेटमा त महँगो छ, मान्छेहरू ट्याक्सबाट आफूले ट्याक्स तिर्नुपर्ने पैसाको ले प्राइभेट स्कुलमा जान्छन्, प्राइभेट कलेजमा जान्छन् ट्याक्स बेनिफिटको लागि। तर पब्लिक स्कुलमा र पब्लिक कलेजमा जुन क्वालिटी छ त्योभन्दा बेटर क्वालिटी प्राइभेटमा पनि छैन। र मान्छेको पब्लिकमा चाहिँ खासै यहाँ कुनै फिस नै लाग्दैन, नोमिनल फिसमा पढ्न पाइन्छ भने। र अर्को, जापानको प्रत्येक स्टोरमा गएर सामान बेच्ने केटा होस् या केटी होस्, प्रत्येक मान्छे ग्रेजुएट छ, या यो एजुकेटेड सोसाइटी हो। त्यो एजुकेटेड सोसाइटीले मात्रै चेन्ज ल्याउँछ। उनले भनेको पहिलो कुरा मलाई एकदमै यो शिक्षा चाहिँ निःशुल्क, गुणस्तरीय, सर्वसुलभ भयो भने मात्रै मान्छेको जीवनमा परिवर्तन आउँदो रहेछ, क्वालिटी लाइफ हुँदो रहेछ। मैले लामो समयदेखि म अमार्त्य सेनलाई पढ्थेँ, उनले क्वालिटी अफ लाइफको बारेमा इकोनोमिस्टहरूले धेरै कुरा गरेका छन्। तर मैले साँचो त्यसको किताबमा पढ्ने कुरा र व्यावहारिक कुरामा फरक हुँदैछ। मैले जापानमा गएपछि त्यो कुरा देखेँ। दोस्रो उनले के भने भने, स्वास्थ्य उपचार गर्न नपाएर जापानमा कोही पनि मान्छे मर्दैन, किनकि यहाँ स्वास्थ्य उपचार फ्री छ, यहाँ सबै इन्सुरेन्सले कभरेज छ, उनीहरू युनिभर्सल कभरेज भन्छन्। त्यो भनेको प्रत्येक मान्छेले समय सबैले बराबर पैसा तिर्छन्, त्यो पैसा तिरेपछि उनीहरूले निःशुल्क उपचार पाउँछन्, इन्सुरेन्स हुन्छ। तर पब्लिक हस्पिटलहरूमा समय पाउन गाह्रो छ, त्यहाँ समय नपाएपछि मात्रै जापानिजहरू चाहिँ प्राइभेटमा जान्छन् भने मेरो लागि यो अचम्मको कुरा थियो। हामी त पहिला प्राइभेटमा जान्छौँ अनि मात्रै पब्लिकमा त हामी भर्सक जाँदैनौँ, होइन?
र उनले अर्को के भने भने यहाँका पब्लिक हस्पिटलहरू चाहिँ 5 स्टार 6 स्टार होटलभन्दा पनि राम्रो छन् र यहाँका बुढाबुढीहरू चाहिँ त्यहीँ गएर समय पनि बिताउँछन् र उनीहरूले धेरै चेकअप गराउने भएकोले टाइमै पाइँदैन र त्यहाँ टाइम नपाएको कारणले मात्रै मान्छेहरू प्राइभेटमा जान्छन्, तर प्राइभेटमा जाने मान्छेहरू पनि हुन्छन् भने। अनि मलाई लाग्यो त्यही बेला एउटा मैले न्युज पढाएको थिएँ, 14 वर्षको एकजना बालकले टिचिङ हस्पिटलको छतबाट 10,000 रुपियाँ तिर्न नसकेर उपचार खर्च हाम फालेर सुसाइड गरे भन्ने पढाएको थिएँ। त्यसले मलाई एकदमै टच गर्यो। अनि मलाई लाग्यो त्यही दिन मैले अब म नेपाल फर्केर शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ र गुणस्तरीय हुनुपर्छ भनेर यो एजेन्डामा म काम गर्छु भन्ने मैले त्यही दिन डिसाइड गरेँ। जुन दिन म जापानमा मैले अपोइन्टमेन्ट पाएँ त्यही दिन मैले नेपाल फर्किने निर्णय गरेँ। र अर्को उनले भेरी इन्ट्रेस्टिङ के भने नि, जापानमा लगानी गर्न प्रशस्त पैसा छ, यहाँ पैसा छैन भन्नु पर्दैन र यहाँको ब्याजदर चाहिँ 0%मा पाइन्छ भने। अनि अझै उनले के भने कतिपय अवस्था त -0.5मा नै पाइन्छ भने। मैले 0% त बुझेँ, किन 0% सबैले बुझ्छ, तर -0.5 के हो मैले त्यो बुझिनँ। अनि मैले प्रश्न गरेँ के हो यो भने। उनले भने हामी कुन क्षेत्रमा लगानी गर्ने, कसरी लगानी गर्ने, त्यसका प्रविधिहरू, त्यसको व्यवस्थापनका कुराहरू हामी सबै सिकाउँछौँ, त्यो कस्टले गर्दाखेरि माइनस हुन्छ भन्ने कुरा भने। अनि मैले बुझेँ कि वास्तवमा नागरिकको जीवनमा परिवर्तन ल्याउन लगानी गर्न सक्ने नागरिक, निःशुल्क सर्वसुलभ र गुणस्तरीय उपचार र शिक्षा पाउने नागरिक भयो भने मात्रै मुलुकमा समृद्धि हुन्छ, विकास हुन्छ र परिवर्तन आउँछ। सत्तामा आज को छ र भोलि को पुग्छ भन्ने कुराले मात्रै परिवर्तन आउँदैन। त्यसैले मैले 2018मा नेपाल फर्केर आइसके पछाडि मैले अभियान चलाएको थिएँ र त्यो अभियानको मुख्य एजेन्डा नै शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाऊ, युवाहरूलाई 2% ब्याजदरमा लगानी गर्ने रकम देऊ, पैसा देऊ भन्ने थियो। र आज मार्केटमा जति पनि एजेन्डाहरू आइराखेका छन्, पोलिटिकल एजेन्डा, तपाईँहरूलाई थाहा छ, तपाईँहरू हिजो पनि मसँग सँगै काम गर्नुभएको साथीहरू हो। यी धेरै एजेन्डाहरू हामीले त्यही बेला मैले उठाएका एजेन्डाहरू हुन्। जस्तो सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन, प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, त्यो पनि सरकार स्थिर हुन्छ। तर प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री चाहिँ निरङ्कुश पनि हुन सक्छ, उनले आफ्नै देशको विपरीत काम गर्न पनि सक्छ। त्यसैले केही सीमाहरू तोक्नुपर्छ। खास गरिकन अन्य मुलुकहरूसँग सन्धि सम्झौता गर्ने अधिकारमा नियन्त्रण गरिनुपर्छ, नत्र कहिलेकाहीँ सिक्किम भन्ने डर पनि हुन सक्छ। मैले यी कुराहरू त्यही बेला उठाएका थिएँ। र मुलुकमा धेरै भ्रष्टाचार भयो र भ्रष्टाचारको अन्त्य गर्नका लागि अख्तियार त प्रधानमन्त्री मन्त्री परिषदले नै बनाउने भएकाले उनीहरूका विरुद्धमा कारवाही गर्दैन, तर एउटा निष्पक्ष र अधिकार सम्पन्न आयोग बनाएर 47 सालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गरेर भ्रष्टाचारमा कारवाही गर्नुपर्छ, त्यो नागरिक आयोग चाहिन्छ भन्ने कुरा मैले त्यही बेला उठाएको कुरा हो। आज यी सबै एजेन्डाहरूले एउटा मूर्त रूप पाउने अवस्था आइराखेको थियो र जेनजी मुभमेन्टले वास्तवमा त्यसमा धेरै ठुलो मद्दत गरी मुलुकमा एउटा ठुलो परिवर्तन लिएर आएको थियो। तर जेनजी आन्दोलनका एजेन्डाहरूलाई चाहिँ पुरा हुन नदिने षड्यन्त्र पनि सँगसँगै सुरु भयो। यत्रो शहादत जुन छ त्यो शहादत पछाडि पनि जेनजी अभियानका एजेन्डाहरू पुरा होलान् नहोलान् भन्ने प्रश्न चिन्ह उठेको अवस्था छ। अब यो अवस्थामा आइपुग्दाखेरि जेनजी अभियानले केही धेरै राम्रा कामहरू गर्यो। हो, सिंहदरबार जल्ने कुरा, सर्वोच्च अदालत जल्ने कुरा एकदमै नराम्रो कुरा हो। पैसाले त्यो कुरा आउन सक्दैन, किनकि हाम्रा जुन ऐतिहासिक दस्तावेजहरू थिए त्यो अब कुनै पैसाले आउँदैन। त्यो जेनजीले नै गरेको पनि होइन, त्यसभित्र धेरै ठुलो चलखेल भयो, विभिन्न किसिमका घुसपैठहरू भए। त्यसले गर्दाखेरि जेनजी आन्दोलनलाई बदनाम गर्ने कोसिस थियो त्यो, तर मुलुक प्रत्याडित भयो, मुलुकले धेरै ठुलो पीडा पायो। तर यो अभियानमा एउटा के देख्यो भने नेताहरूका घरमा कति पैसा रहेछन्, नेताहरू कसरी काम गर्दा रहेछन् भन्ने कुरा जेनजी आन्दोलनले छरपष्ट पारिदियो।
होइन, अहिले देखेको पैसा त एआईबाट बनाएको भन्ने कुरा पनि त आइरहेछ त।
अब त्यहाँ प्रत्यक्ष रूपमा गएर जसले फोटो खिचे, जसले यो पैसा म आफैले यो ठाउँमा छ भनेर मैले देखेको हुँ, मैले भनेको भन्ने मान्छेहरू बाहिर आइरहेछन्। त्यसले अब उहाँहरूले जुन कुरा आफूलाई बचाउनका लागि, बच्नका लागि शेरबहादुरजीले होइन यो त फेक भिडियो भनेर जुन भन्थे, उहाँहरूसँग सरी भन्ने पनि क्षमता रहेन रहेछ। हामीले गल्ती गऱ्यौँ, सरी, हामीलाई माफ दिनुहोस् भनेर आफ्ना नागरिकहरूसँग 30औं वर्ष शासन गर्ने, सरी पनि भन्न नसक्ने त्यो चरित्र उहाँहरूले देखाउनु भयो। त्यो कारणले गर्दाखेरि अब यी पुराना दलहरूको कारणले आज मुलुक यो अवस्थामा पुग्यो र यी पुराना दलहरू र त्यसका नेताहरूबाट अब मुलुक अगाडि बढ्न सक्दैन। हिजो जे उहाँहरूले गर्नुभएको थियो, अब उहाँहरूले टाउको उठाउनुभयो, फेरि सत्तामा पुग्नु भने त्यही काम हुन्छ। त्यसैले अब उहाँहरूलाई राजनीतिबाट विस्थापित गर्नै पर्छ। त्यो विस्थापित गर्ने शक्ति चाहिएको छ एउटा। दोस्रो, 23 गतेको जुन घटना भयो, कलिला विद्यार्थीहरूमाथि जसरी टाकी टाकी मान्छे मार्ने काम भयो, यो भनेको मानवता विरोधी अपराध हो। हिजो 17,000 मान्छे मार्ने प्रचण्डहरूले पनि मानवता विरोधी अपराध नै गरेका हुन्, आज ओलीजीले पनि मानवता विरोधी अपराध नै गरेका हुन्। उहाँहरू सबै कानुनको दायरामा आउनुपर्छ, उहाँहरूलाई दण्डित गरिनु पर्दछ। अब यो जुन कुरा छ, जेनजीको मुख्य माग यो थियो, तर त्यो मागै आज पुरा हुन सकिरहेको छैन। त्यसैले
प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दा पनि त माग पुरा हुन नसक्ने नै कुराहरू गर्नुभयो नि त, बताइदिनु भएपछि।
प्रष्ट रूपमै बताइदिनु भयो, जबकि उहाँ प्रधानमन्त्री नै जेनजीको प्रतिनिधिको रूपमा आउनुभएको हो नि, तर जेनजीको एजेन्डाभन्दा बाहिर गएर उहाँले बोलिदिनु भयो। यसले गर्दाखेरि के देखियो भने अब यो जेनजीले उठाएका एजेन्डाहरू लागू गर्ने काम, सडकबाट दबाब दिने कुराहरू, परिवर्तन गर्ने कुराहरू जरुरी हुन्छ, तर एजेन्डा लागू गर्ने कुरा त राज्यले गर्नुपर्छ, त्यो राजनीतिक संयन्त्रबाटै गर्नुपर्छ, राजनीतिक रूपमै गर्नुपर्छ। त्यो कारणले पनि
त्यो अधिकारै नभएर हो प्रधानमन्त्रीलाई जुन जेनजीको मागहरू पुरा गर्नुपर्ने थियो, त्यो उहाँसँग अधिकारै नभएर, शक्ति नै नभएर त्यसो
त्यस्तो पनि होइन। म एउटा कुरा सिद्धिहाल्छु अनि यसमा आउँछु। त्यसैले अबको निकास भनेको राजनीतिक रूपमा खोज्नुपर्छ भनेर हामीले नेपाल नागरिक पार्टी भन्ने राजनीतिक दल भर्खरै दर्ता गर्नका लागि निर्वाचन आयोगमा गएका छौँ 2 दिन अगाडि। र यो कन्टेक्समा हाम्रो दलले के गर्छ, किन हाम्रो दल अरू दलहरूभन्दा फरक हुन्छ, हामी के उद्देश्यले संस्थापित भएका हौँ, यी सबै कुरामा फेरि हामी छलफल गरौँला। अब यहाँको प्रश्नमा आउँदाखेरि शुशिला कार्कीजीको जुन सरकार बन्यो, त्यो सरकार बन्दाखेरि सबभन्दा ठुलो गल्ती उहाँहरूले कहाँ गरिदिनु भयो भने वार्तामा त उहाँ आफै हुनुहुन्थ्यो, ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, सुदन गुरुङजी हुनुहुन्थ्यो, उहाँहरू नै मुख्य वार्ताकार हो नि। पछाडि बसेर बालनजीले गरिरहनु भएको थियो। उहाँहरूले गल्ती कहाँ गर्नुभयो भने सबभन्दा पहिला कि यो संविधान खारेज गरौँ कि यही संविधानभित्र बस्ने भने यो संविधान संशोधन गरौँ भन्नु पर्थ्यो। म व्यक्तिगत रूपमा संविधान खारेज गर्ने पक्षमा छैन, यही संविधानभित्र निकास खोज्न सकिन्छ, तर संविधानलाई संशोधन गर्नुपर्छ। त्यो बाटो चाहिँ हामी सबैका लागि सहज र छिटो हुन्थ्यो। त्यो 3 दिनसम्म जुन नेगोसिएसन भयो, 3 दिनभित्र गर्न सकिने काम थियो,
संविधान संशोधन 3 दिनमै भित्र हुन्छ।
3 दिनभित्रै हुन्थ्यो। किन हुन्थ्यो भने त्यस बेला त संसद थियो नि त, संसद थियो र सबै नेताहरू त आर्मीकै कन्ट्रोलमा थिए र जेनजी आन्दोलन उत्कर्षमा थियो र जेनजी र राष्ट्रपतिको बिचमा एउटा सम्झौता, जसरी हिजो माओवादीले शान्ति सम्झौता गर्यो त्यसरी नै अबको मुलुकको राजनीतिक समस्याको समाधान गर्नका लागि सम्झौता गरिएको छ भनेर पहिलो एउटा सम्झौता गर्नु पर्थ्यो।
ए
उहाँहरू त्यो सम्झौतातिर लाग्नु भएन, त्यहाँ एउटा ठुलो मिस्टेक भयो। त्यो सम्झौताका आधारमा संविधान संशोधन 2 घन्टाभित्र हुन्थ्यो नि, किन पार्लियामेन्टको बैठक बस्नु तुरुन्तै बोलाएर तुरुन्तै पार्लियामेन्टमा प्रस्ताव पेश गरेर पारित गर्न सकिन्थ्यो। 2 घन्टाको सट्टा 4 घन्टा लाग्थ्यो र 4 घन्टा सट्टा 6 घन्टा लाग्थ्यो, तर एक दिनभन्दा बेसी त लाग्दैन थियो। त्यो गरेको भएदेखि निकास सहज हुन्थ्यो। त्यो नगरेको कारणले निकास अप्ठ्यारोमा पर्यो। आखिर शुशिला कार्कीजी त संविधान बुझ्ने मान्छे हो, प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो। त्यसैले मेरो प्रश्न के हो भन्दाखेरि किन उहाँहरूले राष्ट्रपति र जेनजीको बिचमा सम्झौता गर्ने कुरा उठाउनु भएन र त्यो गर्न दिनु भएन? किन संविधान संशोधनको एजेन्डा उठाउनु भएन, गर्न दिनु भएन र संसद विघटनतिर मात्रै लाग्नुभयो? यी दुईटा काम गरेर संसद विघटन गर्नु पर्थ्यो, तर यी दुईटा काम नगरिकन संसद विघटन गर्दाखेरि निकासको मार्ग अवरुद्ध भयो। त्यसले गर्दाखेरि सुशीलाजीले मसँग संविधान संशोधन गर्ने अधिकार छैन भन्ने कुरा चाहिँ खालि उहाँले आफैले बिगार्नु भएको कारणले यो अवस्था उत्पन्न भएको हो। र उहाँको जुन सरकार बन्यो, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको, प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न मिल्दैन, संविधानले रोक लगाएको छ। उहाँको स्वयं उहाँ प्रधानमन्त्री हुने कुरो असंवैधानिक छ। एउटा असंवैधानिक मान्छेले संविधानको कुरा गर्न मिल्छ? मिल्दैन नि।
कि चाहिँ उहाँ संविधान बमोजिम आएको हुनु पर्यो। उहाँ संविधान बमोजिम पनि आउनु भएको छैन। ठिक छ, सुदन गुरुङजी आएको भए हुन्थ्यो होला, अर्को कोही आएको भए हुन्थ्यो होला, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश नभएको व्यक्ति आएको भए संविधानले त्यो कुरालाई मान्थ्यो। तर संविधानले रोक लगाएको व्यक्ति आउन मिल्दैन भनेपछि उहाँ त पहिलो स्टेपमै एकातिर जेनजी आन्दोलनलाई धोका दिनुभयो, अर्कोतिर संविधान विपरीत सत्तामा आउनुभयो। अब यो यति क्राइसिस हुँदाहुँदै पनि फेरि पनि पिपुलले, नागरिकले आफ्नो मत जाहेर गर्ने भने त निर्वाचन नै हो। त्यसले निर्वाचन चाहिँ अब उहाँले टाइममा गराउनु भयो भने उहाँलाई मेरो तर्फबाट म त धन्यवादै भन्छु, किनकि निर्वाचन हुनुपर्दछ, मुलुकलाई निकास दिनुपर्दछ। निर्वाचनको लागि म उहाँलाई सहयोगै गर्छु, हाम्रो पार्टीले सहयोगै गर्छ। तर उहाँ जसरी सत्तामा आउनुभयो, जेनजीका आन्दोलनका एजेन्डालाई जसरी आज क्रमिक रूपमा चाहिँ पन्छाउने काम भइरहेछ, यो चाहिँ उहाँले गलत काम गरिरहनु भएको छ। तसर्थ म समग्रतामा अलि छोटकरीमा के भन्न चाहन्छु भने, किन हामीले पार्टी गठन गऱ्यौँ र हामीले के गर्छौँ भन्ने कुरा म 2-4 मिनट तपाईँको मिडिया मार्फत राख्न चाहन्छु। हामीले पार्टी गठन गर्नुपर्ने कुनै जरुरी र आवश्यकता थिएन। म आफै एउटा पेसामा रहेको मान्छे, मेरो आफ्नै जे छ म आफै यसैमा मेरो पेसामा म सन्तुष्ट छु र मेरो पेसामा मेरो आफ्नो किसिमको जुन किसिमको डेडिकेसन छ, जसरी म पेसामा रमाएको छु, त्यो मेरो लागि पर्याप्त थियो। तर आज जसरी प्रत्येक नेपाली नागरिकलाई मुलुक दुखेको छ, हामीलाई पनि मुलुक दुखेको हो। र मुलुक दुख्नु मात्रै पर्याप्त हुँदैन, गालीगलौज गर्नु मात्रै पर्याप्त हुँदैन, निकास दिनुपर्छ। र त्यो निकासमुखी समस्याको समाधानमुखी राजनीति आज मुलुकलाई चाहिएको छ। अब पुराना दलहरूको औचित्यता सिद्धिएको छ, हिजो सत्तामा बस्ने दलहरूको औचित्यता सिद्धिएको छ, नयाँ दलहरू आउनुपर्ने आवश्यकता छ। हिजो भएका दलहरूले मुलुकलाई यो दुरावस्थामा पुर्याए, तर उनीहरूको एउटा राम्रो पक्ष के थियो भने उनीहरू निश्चित सिद्धान्त र विचारमा गठन भएका दलहरू थिए। उनीहरूले त्यो सिद्धान्त र विचारअनुसार काम गरेनन्, त्यो समस्या भयो, त्यसले गर्दा आज मुलुक यहाँ पुग्यो। त्यसले हामी एउटा सिद्धान्तनिष्ठ राजनीतिक दल मुलुकलाई चाहिन्छ। आज मुलुक त्यो अवस्थामा पुगेको कारणले हामी जस्ता पेसा गर्ने मान्छेहरू पनि अब राजनीतिमा आउनुपर्ने भयो भन्ने हामीले महसुस गऱ्यौँ। अब हाम्रो सिद्धान्त मूलत तिनवटा पिल्लर्समा अडिएको छ। एउटा राष्ट्रियता, आज राष्ट्रियता सङ्कटमा छ, त्यो लिपुलेक होस् कि लिम्पियाधुरा होस् कि हाम्रो सिमाना होस् कि या प्रत्येक नागरिकलाई म यही मुलुकमा एउटा सम्मानित नागरिकको रूपमा मेरो जीवनयापन गर्न सक्छु भन्ने भावना आज खस्किएको होस्। राष्ट्रियता भनेको खालि भूगोल मात्रै होइन, राष्ट्रियता भनेको नागरिक र मुलुक जोडिएको कुरा हो। नागरिकले म मेरो मुलुकमा नै एउटा सम्मानपूर्ण जीवन बिताउन पाउँछु भन्ने विश्वास भएको अवस्था भनेको त्यसले मात्रै राष्ट्रियताको संरक्षण गर्छ। त्यसले आज राष्ट्रियता खस्किएको कारणले राष्ट्रियता बचाउनु पर्दछ भन्ने एउटा दृष्टिकोण र अर्को दृष्टिकोण अहिले यही जेनजी आन्दोलनमा पनि जुन किसिमको पेनिट्रेसन भयो, जसरी देशी विदेशी शक्तिहरूले खेले भन्ने कुरा मार्केटमा आइराखेको छ, त्यो डरलाग्दो अवस्था छ। र हिजोकै राजनीति पनि सत्तामा बस्नका लागि विदेशीहरूलाई रिझाउने, जसरी विदेशीहरूको चाकडी चाप्लुसीबाट राजनीति गुज्रियो, त्यसले मुलुक आज यहाँ पुगेको हो। त्यसले विदेशीको पन्जाबाट नेपालको राजनीति र मुलुकको सार्वभौम सत्ता र अस्मितालाई जोगाउनु पर्नेछ। यी तिनवटा कारणले गर्दाखेरि हामीले राष्ट्रियता हाम्रो एउटा मेन पिल्लर हो, सिद्धान्त हो। अनि दोस्रो हो डेमोक्रेसी। डेमोक्रेसीलाई नेपालमा कहिले प्रजातन्त्र भन्यो, कहिले जनतन्त्र भन्यो, कहिले लोकतन्त्र भन्यो, यी विभिन्न भाषामा भन्यो। तर मुख्य कुरा के हो भने जब नागरिक नागरिक जस्तो हुँदैन, नागरिक जस्तो हुनु भनेको उसँग अधिकार सम्पन्न हुन्छ, ऊ आर्थिक रूपमा पनि सक्षम हुन्छ, राजनीतिक रूपमा पनि सक्षम हुन्छ, बौद्धिक रूपमा पनि सक्षम हुन्छ, एउटा सक्षम नागरिक, इम्पावर्ड सिटिजन। त्यो इम्पावर्ड सिटिजन चाहिँ जनता, प्रजा इम्पावर्ड सिटिजन होइन। त्यो दृष्टिकोण पनि त्यो गलत हो। म प्रजा होइन, म जनता होइन, मैले आफूलाई कहिले पनि जनता भन्दिनँ। संविधानमा नै जनता भनेर लेख्यो, त्यो गलत थियो। मैले त आफ्ना विचारहरूमा, आफ्ना पुस्तकहरूमा त्यो जनता भन्ने शब्द गलत छ भनेरै भनिआएको हो। त्यसले हामी नागरिकलाई साँचो अर्थमा नागरिक बनाउन चाहन्छौँ। त्यसैले हामीले डेमोक्रेसीको नेपालीमा चाहिँ हामीले नागरिक तन्त्र भन्यौँ। त्यो इम्पावर नागरिक भनेको चाहिँ कस्तो नागरिक हो भने उनले आफ्नो मुलुकमा केही गर्न सक्छु र म जीवन बिताउन सक्छु भन्ने वातावरण सिर्जना हुनु पर्यो, त्यो अपर्च्युनिटी, त्यो अवसर सिर्जना हुनु पर्यो। त्यसैले हामीले के भन्छौँ भने शिक्षा र स्वास्थ्य, अघि पनि मैले व्याख्या गरेँ, शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ गुणस्तरीय हुनु पर्यो।
युवाले 2% ब्याजदरमा लगानी गर्न पाउनु पर्यो। युवालाई लगानी गर्नका लागि राज्यले सहयोग गर्नु पर्यो। स्थानीय सरकार या केन्द्रीय सरकार या प्रदेश सरकारको भूमिका राजनीति गर्ने होइन। सरकारले युवाहरूलाई बजारसँग जोड्ने, अर्थात् उत्पादनमा लगाउने, त्यो उत्पादनलाई देशी विदेशी बजारहरूमा बेच्नको लागि सहजीकरण गर्ने र इन्कम जेनेरेट गर्ने र क्वालिटी अफ लाइफ सिर्जना गर्ने। तर हाम्रो राजनीति चाहिँ यसरी गएन। त्यसैले हामीले नागरिक तन्त्रभित्र राजनीतिको भूमिकालाई नै हामीले परिवर्तन गर्न खोजेका छौँ। त्यसैले हामीले यसलाई नागरिक तन्त्र भनेका छौँ। त्यो नागरिक तन्त्रमा भ्रष्टाचार सह्य हुँदैन, नागरिक तन्त्रमा गरिबी सह्य हुँदैन, राजनीति भ्रष्टाचारको माध्यम बन्न हुँदैन, राजनीति अपराध र अपराधीकरणको माध्यम बन्न हुँदैन। त्यति भयो भने एउटा नागरिक नागरिक जस्तो हुन्छ। त्यसैले हामीले यसलाई नागरिक तन्त्र भनेका छौँ। दोस्रो, तेस्रो चाहिँ हामीले प्रगतिशीलता भनेका छौँ। अहिले पनि मुलुकमा गरिबीको समस्या छ, जनजीविकाको समस्या छ र मुलुक अहिलेको 21st सेन्चुरीमा यो खास गरिकन प्रविधिले ल्याएको यो जुन क्रान्ति छ, प्रविधिले ल्याएको जुन परिवर्तन छ, आज हामी एआईको एजमा प्रवेश गरेका छौँ। त्यो यस्तो एजमा हामी नेपालीहरू चाहिँ जुन किसिमको अहिले पनि पछौडे परिरहेका छौँ, त्यो पछौडेपनाबाट मुलुकलाई निकास दिएर नेपालीहरू चाहिँ दुनियाँमा सक्षम नागरिक हुने भन्ने कुरा स्थापित गर्नु छ। त्यसका लागि हामीले दुई तिनवटा कुराहरू अगाडि सारेका छौँ। जस्तो एउटा के हो भन्दाखेरि नागरिकलाई बजारमा लगानी गर्न सक्ने वातावरण दिने त्यो पक्ष भइहाल्ने, अर्को पक्ष उनीहरूका उत्पादनहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा सहजीकरण गर्ने, त्यसले मात्रै प्रगति हुन्छ भन्ने। र प्रगतिशीलताको अर्को पक्ष के हो भने नेपालले धेरै मात्रामा वस्तु उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्दैन। हाम्रो त्यो कम्प्यारेटिभ एडभान्टेज होइन। हाम्रो कम्प्यारेटिभ एडभान्टेज भनेको चाहिँ सेवा नै हो। जस्तो अकाउन्टेन्टहरू, जसले नेपालमा वर्ल्ड क्लास अकाउन्टेन्टहरू उत्पादन भयो भने नेपालमै बसेर विदेशमै बसेर पनि आफूले आफ्नो सेवा प्रदान गर्न सक्छन् र प्रशस्त रूपमा आर्जन गर्न सक्छन् र आर्थिक रूपमा सबल बन्न सक्छन्। इन्जिनियरहरू, डक्टरहरू, व्यवस्थापकहरू, म्यानेजरहरू दुनियाँका कुनै पनि कम्पनीमा गएर उनीहरूले एउटा म्यानेजरको रूपमा काम गर्न सकुन्। अनि कृषि विशेषज्ञहरू, यस्ता क्षेत्रहरूमा चाहिँ हामीले लगानी गर्ने र त्यस्ता क्षेत्रहरूबाट विशेषज्ञहरू उत्पादन गर्ने र नेपालमा र ग्लोबल्ली नेपालीहरूले सेवा दिने काम गऱ्यौँ भने अब यो आजको आजै चुटकीका भरमा हुँदैन, एउटा टाइम स्पेन्ड लाग्छ, 5 वर्ष 10 वर्षको टाइम लाग्छ। तर यसरी फोकस भएर काम गर्ने हो भने नेपाल परिवर्तित हुन्छ, नेपाल समृद्ध हुन्छ, नेपाली सुखी हुन्छ, नेपाली दुनियाँको कुनै पनि नागरिकभन्दा कमजोर हुँदैन। त्यसैले हाम्रो राजनीतिको उद्देश्य नै गुणात्मक नागरिकको जीवनमा गुणस्तरीय परिवर्तन। त्यसका लागि हामी दलमा आएको छौँ, अरू दलभन्दा हामी फरक छौँ।
फरक हुनुहुन्छ। यहाँले अस्ति दल दर्ता गर्दाखेरि पनि पुराना पार्टीसँगका केही राम्रा व्यक्तिहरूसँग पनि सहकार्य हुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। ती पुराना पार्टीका कोही राम्रा व्यक्तिहरू आए त जोडिन?
अहिले थुप्रै व्यक्तिहरूसँग हाम्रो कुराकानी भइराखेको छ, हामी निरन्तर वार्तामा छौँ। हिजो पनि केही सामाजिक सङ्घ संस्थाहरू, विभिन्न क्षेत्रमा काम गरिरहेका संस्थाहरू, केही राजनीतिक दलहरूसँग वार्ता भएको छ, आज पनि हुन्छ। तर हामीले भनेका छौँ हामी यो 2 महिना 4 महिना लगाएर वार्ता गर्ने पक्षमा छैनौँ, हामीसँग समय छैन। छिटोभन्दा छिटो वार्ता टुङ्ग्याउनु पर्छ र हामी सबै एक भएर जानुपर्छ। सबै साना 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 दलहरू टुक्रिएर गएर मुलुकले निकास पाउँदैन। यदि हामी एक ठाउँमा आउन सकेनौँ भने राजनीति गर्नुको कुनै औचित्यता छैन। हामीले राजनीति नगरे हुन्छ, तिनै पुरानाहरूलाई छोडिदिए हुन्छ, जे जे मुलुकलाई लुट्नु छ लुट भन्ने हुन्छ। लुटतन्त्रबाट मुलुकलाई बचाउने हो भने, मुलुकको लागि राजनीति गरेको भने हामी सबै एक ठाउँमा आउनुपर्छ। त्यसैले हामीले के भन्छौँ भने हाम्रा मिटिङहरू पनि सार्वजनिक छन्। तपाईँले आएर मिडियाका साथीहरू आएर हाम्रो सबै मिटिङमा भिडियो खिचे पनि हुन्छ। हाम्रा कुनै पनि कुरा गोप्य छैनन्,
अनि बालेन शाहले नि एकताका यस्तै भन्नुभएको थियो, उहाँले जतिखेर चाहिँ मेयर बन्नुभएको थियो उहाँको लाइभ हुन्थ्यो, दुई चारचोटि लाइभ चाहिँ प्रत्यक्ष नै भयो, त्यसपछि गोप्य हुन थाल्यो। त्यस्तै पारा होला नि त फेरि यहाँ,
हाम्रो हुँदैन। त्यो भयो भने प्रश्न उठाउनु तपाईँहरूसँग मैले पब्लिकली गरेको कमिटमेन्ट हो नि यो।
त्यस्तै पारा होला नि त फेरि। किन हिजोको दिनमा त व्यक्ति र पार्टीले त झुक्क्यायो नि त नागरिकलाई।
जस्तो एउटा के हुनसक्छ भने पार्टीको फन्ड कसरी सिर्जना गर्ने भन्ने कुरा मान्छेलाई गोप्य होला, हामीलाई त्यो गोप्य छैन। हामी आफ्नो गोजीबाट लगाउँदैछौँ। कसैले सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोस्, तर हामी कसैबाट पनि धेरै पैसा लिँदैनौँ, ठिक्क पैसा लिन्छौँ। त्यसैले हाम्रो लुकाउनु पर्ने हाम्रो केही पनि कुरा छैन। हाम्रो एजेन्डामा जुन छलफल गर्छौँ त्यो मुलुकको लागि हो।
तपाईँले नै भनेको कुरा मैले भनेको कुरा लागु हुनुपर्छ भन्ने छैन। सार्वजनिक रूपमा छलफल गरेर एउटा निचोडमा पुग्ने हो। आर्थिक रूपमा कसरी पार्टी चलाउने, पार्टीको फन्ड कहाँबाट ल्याउने भन्ने कुरा हामी केही साथीहरूले गोजीबाट निकाल्छौँ र आम नागरिकहरूलाई उनीहरूलाई उहाँहरूलाई चित्त बुझेन हामीलाई सहयोग गर्नुहोस् भनेर आह्वान गर्छौँ।
जस्तै हजुर आफै पनि अधिवक्ता होइन, जस्तै तपाईँको पार्टीभित्र मैले अन्य पनि अधिवक्ताहरू देखेँ कि, जस्तै वकिल साहबहरू देखेँ कि यो सरस्वती चाहिँ भन्दाखेरि चाहिँ यो नेपाल नागरिक पार्टी चाहिँ वकिलहरूको पार्टी हो त त्यसो भए?
यो लुकाउनु पर्ने कुरै छैन। हजुर हजुर, हाम्रोमा वकिलहरूभन्दा बेसी डाक्टरहरू छन्, मेडिकल डाक्टरहरू छन् होइन, इन्जिनियरहरू छन्, जर्नलिस्टहरू छन्, अन्य पेसाका व्यक्तिहरू पनि छन्।
ए
त्यसैले अब मलाई देखेर या अमृतजीलाई देखेर या डाक्टर महेन्द्र शाहलाई देखेर यो लिगल टिम हो भन्ने लाग्न सक्ला, तर हामीभन्दा महत्त्वपूर्ण व्यक्तिहरू यो पार्टीमा छन्। उहाँहरू अगाडि बिस्तारै आउनुहुन्छ। यो सबै अब एकैबाजी सबै एउटालाई समेट्न पनि सकिँदो रहेन रहेछ, किनकि हामीले छिटो छिटो दल दर्ता गर्ने काम गऱ्यौँ, किनकि हामी छिटोभन्दा छिटो इलेक्सनमा जानुपर्छ भन्ने मानसिकतामा छौँ। त्यसैले यहाँकै कार्यक्रमबाट म सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरूलाई, अब हामीले मुलुक निर्माण गर्नुपर्ने छ। यो मुलुक निर्माणको कार्य एकजनाबाट दुईजनाबाट हुँदैन, यो हामी सबैको दायित्व र जिम्मेवारी हो। त्यसैले यो मुलुक निर्माणको यो महाअभियानमा एकजुट हौँ। हिजोका दलमा रहेका राम्रा व्यक्तिहरू पनि हामीसँग जोडिनुहोस्, अन्य व्यक्तिहरू पनि हामीसँग जोडिनुहोस्, विशेषज्ञहरू पनि जोडिनुहोस् र यसलाई एउटा मजबुत र ठुलो पार्टी बनाएर निर्वाचनको माध्यमबाट मुलुकलाई एउटा निकास दिउँ र हामी सबैले सहकार्य गरौँ र यसपल्टको विजयादशमीले यो सहकार्यको यात्रालाई सफल बनाइदिउन् भनेर पनि म माग गर्दछु, याचना गर्दछु।
हस्, हामी अन्तिममा आछौँ होइन, अरू पार्टीको विषयमा चाहिँ तपाईँले जति ग्रोथ गर्दै जानुहुन्छ हामी त्यति नै तपाईँको बारेमा लिउँला होइन। अब दसैँको माहौल छ, यो दसैँ चाहिँ यहाँले कसरी मनाउँदै हुनुहुन्छ त?
दसैँमा म यसपल्ट म घर जान्न, यसपल्टको त म काठमाडौँमै बस्छु।
काठमाडौँमै बस्नुहुन्छ?
दसैँमा म यही पार्टीकै काममा, साथीभाइहरूसँगको नेगोसिएसनमा, वार्तामा, पार्टी विस्तारमा हामी गरिरहेछौँ। हाम्रो पार्टी अस्तिको दिन निर्वाचन आयोगमा दर्ता भएको हो। हिजो मात्रै हाम्रो चारवटा जिल्लामा हाम्रो सम्पर्क समितिहरू बनेका छन्, यो बन्ने क्रममा छ। हामी यसलाई मास बेस पार्टी बनाउन चाहन्छौँ। क्याडर बेस त पार्टी हुनैपर्छ, तर हाम्रो फोकस क्याडर बेसभन्दा पनि मास बेस पार्टी हो। र हामीलाई आशा छ हामीले ठिकसँग काम गर्न सक्यौँ भने यो पार्टीले मुलुकलाई रूपान्तरण गर्नमा मद्दत गर्न सक्छ। र म प्रत्येक नेपाली नागरिकलाई के अनुरोध गर्छु भने तपाईँ कन्टेन्ट हेरेर हाम्रो विषयमा चर्चा र परिचर्चा गर्नुहोस्, हाम्रा कुराहरू बुझिदिनुहोस्। हेडिङ हेरेर आलोचना गर्ने, गाली गर्ने काम नगर्नुहोस्, किनकि तपाईँको गालीले मुलुक बिग्रिन सक्छ, तपाईँको साथ र सहयोगले मुलुक सप्रिन सक्छ। तपाईँ जिम्मेवार नागरिक बन्नुभयो, मुलुक बन्छ। तपाईँ खालि कुण्ठा, आग्रह र पूर्वाग्रहमा रहेर गाली गर्नुभयो, त्यसले तपाईँको स्वभाव पनि नकारात्मक बन्छ र अन्तत नागरिकहरूमा पनि नकारात्मक सोच आउँछ र त्यसले मुलुक बिग्रिन्छ। नकारात्मकताबाट माथि उठौँ, सकारात्मक सोचाइ बनाऊँ, एउटाले अर्कोलाई सहयोग गरौँ। हामी सबै मिल्नु र जुट्नु पर्दछ। सबै मिल्न र जुट्न पनि म सम्पूर्ण साथीभाइहरूलाई, मित्रहरूलाई पनि अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगेन विजयादशमीको शुभकामना।